गुन्डा जस्तो देखिरहेछ। Hello everyone, welcome back to our channel. आशा छ हजुर सबैजना सन्चै हुनुहुन्छ होला। म मेरो खुट्टा अघिल्लो भ्लग हेरेर थाहा पाइसक्नु भयो होला, मेरो खुट्टामा यहाँबाट कस्तो राम्रो देखिनु भएको। फेरि सर माथि गरिदिन्छु क्या। कति अँ, देखेछ कि तलसम्म छ लाइन।
लाइन हेर, लाइन हेर।
के हो पूजा। अब चाहिँ म त्यहाँबाट एउटा भिडियो निकाल्छु भनेर जाँदैछु। मेरो बुढो त पुरै गुन्डा जस्तो देखिनु भएको। हाम्रो चाहिँ पूजा सकाएर आरामले बिस्तारै भयो, त्यस्तो हतार ऊ भएन किन हतार हुन्छ
टाइम त अब आज त हाम्रै।
खोइ भन्नु।
जाडो धेरै छ।
Hello everyone, welcome back to our channel. आशा छ हजुर सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम फिट एन्ड फाइन, तर म त छैन, मेरो हस्बेन्ड चाहिँ हुनुहुन्छ। र यस खल्ट्याङ खल्ट्याङ गर्दै आज हामी बुढानीलकण्ठ मन्दिरमा आएको छौँ। आज एकादशीको दिन पुरै प्याक छ, भिड भाड छ धेरै।
हामी चाँडै पनि आएछौँ जस्तो लाग्यो।
चाँडो होइन, हामी ढिलो आएको हो।
हिजो पानी परेर मौसम कस्तो चिसो भयो।
अँ, झन् धेरै चिसो क्या, एकदमै धेरै चिसो भएको छ। लाइन छ, अब कति टाइम लाग्ने हो। म खल्ट्याङ खल्ट्याङ गर्दा झन् भयो, यति धेरै चिसो छ कि कोही छोडौँ।
कस्तो देखेको छ अहिले?
गुन्डा जस्तो देखिरहेछ। Hello everyone, welcome back to our channel. आशा छ हजुर सबैजना सन्चै हुनुहुन्छ होला। म मेरो खुट्टा अघिल्लो भ्लग हेरेर थाहा पाइसक्नु भयो होला, मेरो खुट्टामा चाहिँ त्यो लिगामेन्टहरू फाटेको छ, त्यही भएर मेडिसिन खाइरहेको छु। अब आज बिहिबारको दिन, एकादशीको दिन हामी बुढानीलकण्ठ मन्दिरमा आएको छौँ होइन। खल्ट्याङ खल्ट्याङ गर्दै होइन।
चाँडै आएछौँ।
हिजो पानी परेको थियो, त्यही भएर झन् बढी चिसो भएको छ होइन। ढिला आएको हामी, चाँडो अझै अगाडि हुन्थ्यो, हामी ढिला पनि भयौँ क्या। त्यहाँ ऊ पढिराख्नु भएको छ, यसले कपिराइट आउँछ कि नै थाहा छैन होइन। कहिले पालो होला हाम्रो? 10 वर्ष होला।
जुत्ता त्यहीँ खोलेर आउनु पर्ने रहेछ।
10 वर्ष होला। होइन, त्यहाँ खोल्न मिल्छ होला।
हराउनु अनुहार।
के हराउनु पुरै। आज अस्ति नै पनि एकचोटि आउँदाखेरि त खाली थियो होइन, अहिले एकादशी भएर प्याक भएको हो क्या है।
एकादशी।
अँ, त्यही भएर।
बिहिबार भयो, एकादशी भयो ठ्याक्कै।
पानी पर्छ जस्तो भएको छ, फेरि यहाँ थोरै घाम झुल्के जस्तो देखिरहेछ।
भाइरल हुन्छ।
बल्ल अब यहाँ आइपुग्यो। अब कति टाइममा लाग्छ होला?
15-20 मिनट।
लाग्छ होला। हुन्छ परिवार। अहिले कति मजाले आएको थियो, त्यो चाहिँ लिनै पाएन क्या, कस्तो उडेर आएको थियो।
धेरै थियो नि त, आएर पनि हाल्छ, मान्छेले आएरै हाल्दैन।
अँ। यहाँबाट कस्तो राम्रो देखिनु आइसक्यो। आहा गर्दै हुनुहुन्छ उहाँ। काम लाग्यो अहिले चाहिँ। अघि कस्तो कालो भइरहेको
ए, खाना खाएको।
अहिले चाहिँ त्यही भएर हामी ठ्याक्कै अब नजिक पुगिसक्यौँ।
1 hour later.
के हो पूजा। अब चाहिँ म त्यहाँबाट एउटा भिडियो निकाल्छु भनेर जाँदैछु। अझै यत्रो लाइन छ। आज एकादशी भएर धेरै प्याक छ। मैले मास्क पनि खोले होइन, मास्क पनि खोले होइन क्या।
घाम कस्तो मजाले लाग्यो दिउँसो, बिहान कस्तो थियो अघि?
यहाँ दर्शन।
यहाँ हेर्नु, मेरो बुढाबुढी ब्याग बोकेर।
मेरो ब्याग मैले बोकेको छु, हेर।
वा, मेरो त पुरै गुन्डा जस्तो देखिनु भएको। हाम्रो चाहिँ पूजा सकाएर आरामले बिस्तारै भयो, त्यस्तो हतार ऊ भएन किन हतार हुतार
टाइम त अब आज त हाम्रै दिन हो भनेर अनि।
बिस्तारै पनि आएको हो। अनि एकदम मजाले आनन्द आयो, भगवान्को दर्शन गरेर एकदम आनन्द आयो। अब अहिले चाहिँ हामी बिहान केही नखाइकन आएछ, अब मन्दिर आएपछि हामी खाएर आउने कुरा भएन। अनि अहिले चाहिँ हामी अब यहाँ केही खान्छौँ, अनि त्यसपछि के गर्छौँ हजुरहरूलाई भनिहाल्छौँ है त। अब चाहिँ हामी घरतर्फ जान्छौँ, के गर्छौँ आइसक्यौँ। मेरो हस्बेन्ड चाहिँ स्कुटर निकाल्दै हुनुहुन्छ। अब चाहिँ हामी घरतर्फ लाग्छौँ। अहिले मजाले घाम लाग्यो, एकदम मजा आयो घाममा बसेर। एकछिन माथि बस्यौँ, अनि त्यसपछि केही खायौँ। अनि अब चाहिँ हामी जाँदैछौँ। खुट्टा खच्याङ खच्याङ गइरहेको छ, यस्तो भएको छ कि झन् त्यो बिहान चिसोमा निक्ल्यौँ नि त, बिहान त पुरै हुस्सु लागेर कस्तो भएको थियो। त्यतिखेर त घरबाट निक्लिँदा त भ्लग बनाएको थिएन, मन्दिर आएपछि नै बनाएको भ्लग चाहिँ। आउँदै हुनुहुन्छ स्कुटर निकालेर। झन् स्कुटरमा हिँडेपछि त झन् धेरै चिसो के, बाफ्रे। तपाईँले भनिरहनु भएको छ। ओ हातै ठिरायो त, हातै ठिरायो। बनाउनु चिसो भने कस्तो चिसो हावा आइरहेछ। घाम लाग्यो धन्न, एकैछिन भए पनि। अब त घाम लाग्छ होला सायद।
A few minutes later.
अहिले चाहिँ हामी घर आइसक्यौँ। मैले चाहिँ कपडा चेन्ज गरेर बसिसकेँ। मेरो हस्बेन्ड चाहिँ मेरो खुट्टा तपाईँलाई मैले अघि भनिहालेँ नि होइन, अनि त्यसको लागि चाहिँ मेडिसिन पनि खाइरहेको छु। अनि त्यो अब त्यो औषधि दिएछ, त्यो पनि लगाइरहेको थिएँ, त्यसले पनि भइरहेको छैन। मेरो हस्बेन्ड चाहिँ चिप्ले किरा खोज्न जानुभएको छ। त्यो चिप्ले किरा चाहिँ अनि एउटा के अरे त्यो नेपाली कागजमा के गरेपछि चाहिँ ठिक हुन्छ अरे भन्नुभएको छ। त्यही भएर मेरो हस्बेन्ड चाहिँ खोज्न जानुभएको छ, भेटाउनु भयो कि नै थाहा छैन। Let's see. मेरो बुढालाई पनि टेन्सन छ, मेरो खुट्टा ठिक भइरहेको छैन नि त। आएदेखि 1 विकभन्दा बढी हुनु लागिसक्यो यस्तो भएको, अहिलेसम्म ठिक भएको छैन, मेडिसिन खाँदा पनि भइरहेको छैन नि त। अनि त्यही भएर मेरो हस्बेन्ड चाहिँ चिप्ले किरा खोज्न गइसकेको छ, उहाँले पाउनुहुन्छ कि नै let's see. म हजुरलाई देखाइहाल्छु है त, उहाँले लिएर आउनुहुन्छ कि नै, खोज्न जानुभएको छ, let's see पाउनुहुन्छ कि नै है त।